2082मा एकदमै राम्रो माइलेज दिने बाइक, एकदमै राम्रो कम्फर्टेबल राइडिङ एक्सपिरियन्स, आरामदायक बाइक 125 सीसीको सेगमेन्टमा हेर्दै हुन्छ भने जसमा कि इन्जिन पनि राम्रो, स्मुथ, रिफाइन, प्लस माइलेज पनि राम्रो र पावर फिगर पनि राम्रो र सबभन्दा इम्पोर्टेन्ट बजेट, यो चाहिँ हाम्रो बजेटमै आउने खालको बाइक हेर्दै हुन्छ भने, किनभने 125 सीसीको सेगमेन्टमा यी दुईटै बाइक नै सबभन्दा सस्तो छ र सस्तो मात्र होइन, अरू बाइकभन्दा राइडिङ एक्सपिरियन्स पनि यसमा बेटर पाउनुहुन्छ, किनभने यी दुईटै बाइक नै आरामदायक बाइक हो र यो बाइकलाई घन्टौसम्म कुदाउँदाखेरि पनि त्यस्तो थकान फिल हुँदैन, त्यस्तो ढाडहरू दुख्ने समस्या आउँदैन अरू स्पोर्टी बाइक जस्तो। त्यसैले यी दुईटै बाइक नै नेपालमा अहिले पनि एकदमै राम्रो सेल भइरहेछ। सो 125 सीसीको सेगमेन्टमा एकदमै धेरै आरामदायक र एकदमै राम्रो माइलेज दिने र एकदमै धेरै कम्फर्टेबल बाइक 125 सीसीको सेगमेन्टमा हेर्दै हुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्। आज म यी दुईटै बाइकको डिटेल्समा जानकारी दिनेछु र साथसाथै हजुरको लागि यी दुईटै बाइक मध्ये बेस्ट बाइक कुन हुन्छ त्यसको बारेमा पनि डिटेल्समा कम्पेयर गरेर जानकारी दिनेछु। आज म यी दुईटै बाइकलाई एकअर्कासँग कम्पेयर पनि गर्नेछु। यी दुईटै बाइक मध्ये बेस्ट माइलेज कसमा पाउनुहुन्छ, बेस्ट पावर फिगर कसमा पाउनुहुन्छ, राम्रो स्मुथ रिफाइन इन्जिन कसमा रहेको छ, लाइटिङ सेटअपहरू कुनमा राम्रो पाउनुहुन्छ, ओभरअल सबै थोक नै कम्पेयर गर्नेछु। र साथसाथै मेन चाहिँ इम्पोर्टेन्ट यसको प्राइस हो। 2082मा यी दुईटै बाइकको प्राइस कति रहेको छ र कुन ब्रान्डले कम प्राइसमा राम्रो फिचर्सहरू कुन बाइकमा प्रोभाइड गराइरहेछ, यो सबै चाहिँ आजको भिडियोमा डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ, भिडियो पुरै हेर्नुहोस् र भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब सबभन्दा पहिले हिरोको सुपर स्प्लेन्डर 125 सीसीको डिजाइन र लुक्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ डेली कम्युटको लागि नै डिजाइन गरेको छ, जुन कि सिम्पल डिजाइन छ। यसमा चाहिँ स्पोर्टी डिजाइन पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन ह्यान्डलको पोजिसन छ यो चाहिँ अप साइड छ, माथि उठेको छ, जसले गर्दाखेरि यसमा धेरै निहुरिनु पर्दैन, जसले गर्दाखेरि ढाड पनि दुख्दैन यो बाइकलाई कुदाउँदाखेरि। र सिटको पोजिसन पनि एकदमै राम्रो छ र ह्यान्डल र यसको जुन ट्याङ्की छ यसको डिजाइन पनि एकदमै सिम्पल छ। ओभरअल यसो हेर्नु पर्दाखेरि डिजाइनमा चाहिँ केही त्यस्तो खासै स्पोर्टिनेस पाउनुहुन्न, जसले गर्दाखेरि यो बाइक अहिले पनि हल्का एजेड भएको मान्छेले चाहिँ एकदमै धेरै मन पराउँछ र यो बाइक सिम्पल नै भएकोले गर्दाखेरि यो बाइक अहिले पनि राम्रो सेल भइरहेछ। र अब होन्डा साइन 125 को लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यी दुईटैको डिजाइनमा चाहिँ हल्का डिफरेन्स छ। साइन 125 को जुन ट्याङ्कको डिजाइन छ यो चाहिँ हल्का डिफरेन्स र हल्का मस्कुलर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। सुपर स्प्लेन्डर 125 भन्दा चाहिँ यसको ट्याङ्क हल्का ठुलो लाग्छ र फ्रन्टको जुन भाइजरको डिजाइन छ यो पनि हल्का डिफरेन्स छ। फ्रन्टमा राम्रो क्रोम फिनिसिङ भएकोले गर्दाखेरि हिरो सुपर स्प्लेन्डर 125 भन्दा चाहिँ फ्रन्टबाट हेर्नमा यो बेटर लागिरहेछ। बट यसको जुन ह्यान्डल पोजिसन छ यो चाहिँ सिमिलर नै पाउनुहुन्छ दुईटैमै। यसमा पनि अपराइट ह्यान्डल पोजिसन पाउनुहुन्छ, जुन कि हल्का माथि उठेको छ, जसले गर्दाखेरि यो बाइकलाई कुदाउँदाखेरि चाहिँ धेरै अगाडि निहुरिनु पर्दैन र निहुरिनु परेन भने चाहिँ यसमा ढाडहरू दुख्ने समस्या चाहिँ आउँदैन, जुन कि ह्यान्डल पोजिसन यसमा पनि राम्रो छ र सिटको डिजाइन र सिटको जुन पोजिसन छ यो पनि राम्रो छ र सिमिलर नै छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। हेर्नमा खासै धेरै डिफरेन्स छैन, बट हल्का साइन 125 को जुन के अरे ट्याङ्कको डिजाइन छ यो चाहिँ हल्का मस्कुलर पाउनुहुन्छ। साइन 125 को फ्रन्टमा 240 mm को राम्रो खाले डिस्क पाउनुहुन्छ र यसमा चाहिँ अहिले पनि एबीएस पाउनुहुन्न। यसमा चाहिँ दुईतिर रिफ्लेक्टर पाउनुहुन्छ र यसको फ्रन्टमा चाहिँ नर्मल खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ। यसमा चाहिँ फाइबरमा मडगार्ड पाउनुहुन्छ र यसको फ्रन्टमा चाहिँ 80/100 सेक्सनको टायरको साइज पाउनुहुन्छ र सेम साइजको टायर रियरमा पनि पाउनुहुन्छ। र हिरो सुपर स्प्लेन्डर 125 सीसीको फ्रन्टमा पनि सेम साइजकै टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ। यहाँ पनि ग्लोसी ब्ल्याकमा मडगार्ड पाउनुहुन्छ र यहाँ चाहिँ i3S को ब्याजिङ पाउनुहुन्छ, जुन कि यो टेक्नोलोजी एकदमै राम्रो फ्युललाई चाहिँ सेभ गर्छ। र यहाँ पनि रिफ्लेक्टर पाउनुहुन्छ गोलोमा, जुन कि हेर्न सक्नुहुन्छ ठुलो साइजमा रिफ्लेक्टर पाउनुहुन्छ। यसमा चाहिँ डिस्कहरू पाउनुहुन्न, साइन 125 मा मात्र पाउनुहुन्छ। बट यसको जुन फ्रन्टको टायर सेटअप छ यो चाहिँ सिमिलर नै पाउनुहुन्छ। यहाँ पनि 80/100 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 18 इन्चेसको एलो व्हील पाउनुहुन्छ, जुन कि साइनको फ्रन्टमा पनि सेम साइजका टायर सेटअप र एलो व्हीलको साइज रहेको छ। र यसको रियरमा चाहिँ डुअल हाइड्रोलिक अब्जर्भर्स पाउनुहुन्छ, जुन कि यो चाहिँ एडजस्टेबल हो, आफ्नो राइडिङ अनुसारले चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो। यसको रियरमा 80/100 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 18 इन्चेसको एलो व्हील पाउनुहुन्छ, जुन कि फ्रन्ट र रियरको टायरको साइज चाहिँ दुइटैमा सेम नै रहेको छ। र यसको रियरमा 130 mm को ड्रम ब्रेक पाउनुहुन्छ। यसमा चाहिँ डिस्क पाउनुहुन्न, यसको फ्रन्टमा मात्र डिस्क पाउनुहुन्छ। र सुपर स्प्लेन्डर 125 को रियरमा पनि डुअल अब्जर्भर्स हाइड्रोलिक सस्पेन्सन नै पाउनुहुन्छ, जुन कि यो पनि मल्टिपल एडजस्टेबल सँगै आउँछ। यसको रियरमा पनि 80/100 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि टायरको साइज दुईटै बाइकमा फ्रन्ट र रियरमा चाहिँ सिमिलर नै रहेको छ, केही पनि फरक छैन। अब यसको लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फुल्ली हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ। यसको फ्रन्टमा क्रोम फिनिसिङमा भाइजर पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। यसमा होन्डाको लोगो पनि पाउनुहुन्छ र ब्ल्याकमा विन्डसिल्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टबाट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। यसको फ्रन्टमा चाहिँ लो बिम हाई बिम दुईटै एउटैमै पाउनुहुन्छ र यो हेलोजन भए तापनि यसको जुन नाइटको भिजिबिलिटी छ यो चाहिँ राम्रो पाउनुहुन्छ। यसको जुन साइड इन्डिकेटर छ यो पनि हेलोजनमै पाउनुहुन्छ र यसको जुन टेल सेक्सन छ, जुन टेल लाइट छ यो पनि हेलोजनमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फुल्ली हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ। सुपर स्प्लेन्डर 125 मा पनि फुल्ली हेलोजन लाइटिङ सेटअप नै पाउनुहुन्छ। यसमा पनि एलइडी लाइटिङ सेटअप पाउनुहुन्न, बट साइन 125 को फ्रन्टमा चाहिँ क्रोम फिनिसिङमा भएकोले गर्दाखेरि सुपर स्प्लेन्डर 125 भन्दा चाहिँ हल्का बेटर लागिरहेछ साइन 125 फ्रन्टबाट हेर्नमा। बट यसमा पनि सेम क्वालिटीकै हेलोजन लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टमा चाहिँ लो बिम र हाई बिम दुईटै एउटैमै पाउनुहुन्छ, जुन कि राम्रो छ यसको पनि लाइटिङ सेटअप। र जुन साइड इन्डिकेटर छ यो चाहिँ हेलोजनमै पाउनुहुन्छ, जस्तो साइन 125 मा छ त्यस्तो लाइटिङ सेटअप यसमा पनि छ, बट यसमा चाहिँ त्यस्तो फ्रन्टमा चाहिँ क्रोम फिनिसिङ पाउनुहुन्न। र यसको जुन टेल लाइट छ यो पनि हेलोजनमै पाउनुहुन्छ, यसमा पनि एलइडी लाइटिङ सेटअप कतै पनि पाउनुहुन्न। अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ फुल्ली एनालग मिटर पाउनुहुन्छ, यसमा चाहिँ डिजिटल पाउनुहुन्न। यसमा चाहिँ साइड स्ट्यान्डको इन्डिकेटर पाउनुहुन्छ, न्युट्रलको इन्डिकेटर पाउनुहुन्छ, फ्युल गेजको इन्डिकेटर पाउनुहुन्छ, यसमा चाहिँ साइड इन्डिकेटरको इन्डिकेटर पाउनुहुन्छ, लो बिम हाई बिमको इन्डिकेटर पाउनुहुन्छ र यसमा चाहिँ स्पिडोमिटर पाउनुहुन्छ। यसमा चाहिँ सबै बेसिक फिचर्सहरू मात्र पाउनुहुन्छ। अहिलेको जति पनि ट्रेन्डिङ फिचर्सहरू छ त्यो सबै यसमा पाउनुहुन्न, जुन कि यसको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ पुरानै मोडलमा पाउनुहुन्छ, जुन कि नयाँ मोडल चाहिँ यसमा पाउनुहुन्न। नयाँ फिचर्सहरू पनि यसमा पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ। हल्का डिजाइनलाई मात्र चेन्ज गरेको छ, फिचर्सहरू सबै सिमिलर नै पाउनुहुन्छ, पुरानै मोडलकै यसमा पाउनुहुन्छ। र अब सुपर स्प्लेन्डर 125 को इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि साइन 125 भन्दा चाहिँ हल्का बेटर छ। फिचर्स चाहिँ अलमोस्ट सिमिलर नै पाउनुहुन्छ, बट यसमा चाहिँ एउटा एक्स्ट्रा फिचर्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ i3S technology हो, जुन कि यो चाहिँ साइन 125 मा पाउनुहुन्न। यसले चाहिँ फ्युललाई सेभ गर्छ, यसो ट्राफिकको बेला चाहिँ एकदमै राम्रो फ्युललाई सेभ गर्छ, जुन कि यो टेक्नोलोजी राम्रो हो र साइन 125 मा पाउनुहुन्न, यसमा मात्र पाउनुहुन्छ। र अरू फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि अरू सबै फिचर्सहरू लगभग सिमिलर नै पाउनुहुन्छ। यसको जुन डिजिटल मिटर छ यसमा चाहिँ ओडोमिटर, स्पिडोमिटर, फ्युल गेजहरू यहाँ सो हुन्छ र जति पनि फिचर्सहरूको इन्डिकेटर छ यो चाहिँ साइडमा सो हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। जस्तो कि साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो र जुन हिरोको लोगो भइहाल्यो, यो सबै यहाँ साइडमा सो गर्छ। र जुन i3S को जुन इन्डिकेटर छ यो पनि यहाँ साइडमा सो गर्छ, जुन कि फिचर्स एक्स्ट्रा चाहिँ छैन, बट साइन 125 सँग कम्पेयर गर्दाखेरि हल्का बेटर सुपर स्प्लेन्डर 125 मा पाउनुहुन्छ। र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि सबभन्दा पहिले होन्डा साइन 125 कै इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, होन्डा मार्केटमा मेन फेमस हुनु भनेको इन्जिन हो, किनभने होन्डाको इन्जिन चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै स्मुथ र रिफाइन हुन्छ, जसले गर्दाखेरि मान्छे चाहिँ होन्डाको बाइक इन्जिनले गर्दाखेरि नै लिन्छ। अरू केही भएन भए पनि इन्जिनको जुन रिफाइनमेन्ट छ, जुन स्मुथनेस छ त्यो चाहिँ बेटर पाउनुहुन्छ। र साइन 125 मा चाहिँ सुरुदेखि नै एकदमै राम्रो स्मुथ र रिफाइन इन्जिन पाउनुहुन्थ्यो। अरू बाइकहरू जस्तो भाइब्रेसन यसमा त्यति बेला पनि पाउनुहुन्थेन। अरू बाइकहरू जस्तो यसमा चाहिँ इरिटेटेड साउन्डहरू पनि पाउनुहुन्थेन, जसले गर्दाखेरि यो बाइकलाई मान्छेले एकदमै धेरै मन परायो र मेन इन्जिनले गर्दाखेरि नि यो बाइक मान्छेहरू चाहिँ पर्चेज गर्थ्यो। सो अहिले पनि यसको इन्जिन एकदमै स्मुथ र रिफाइन छ र झन् अब अपडेटेड छ, अझ अपडेट भएको छ। यसमा चाहिँ एक्ज्याक्ट 124.7 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यसमा चाहिँ दुईटा भेरिएन्ट पाउनुहुन्छ। यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ र पावर फिगर पनि यसमा राम्रो पाउनुहुन्छ। यस इन्जिनले 10.57 पिएसको पावर प्रड्युस गर्छ 7500 आरपिएममा र 10.30 एनएमको टर्क जेनेरेट गर्छ 5500 आरपिएममा, जुन कि 125 सीसीको अनुसारले पावर फिगर राम्रो छ। अब हिरो सुपर स्प्लेन्डर 125 को इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन हेर्न सक्नुहुन्छ, यसमा पनि इन्जिन एकदमै राम्रो पाउनुहुन्छ। हिरोको अरू बाइकको इन्जिनको थाहा भएन, बट यो इन्जिनलाई चाहिँ म सुपर स्प्लेन्डरलाई चाहिँ म आफै 3 वर्ष कुदाएको छु। यसमा पनि भाइब्रेसनहरू पाउनुहुन्न, यसमा पनि त्यस्तो इरिटेटिङ साउन्डहरू यसको जुन इन्जिनको साउन्ड छ एकदमै स्मुथ छ र इन्जिन चाहिँ एकदमै रिफाइन छ। यसमा चाहिँ एक्ज्याक्ट 124 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS4 engine पाउनुहुन्छ र यो चाहिँ कार्बोरेटर खाले भेरिएन्ट हो। यसमा चाहिँ सिंगल भेरिएन्ट मात्र पाउनुहुन्छ, एफआई खाले भेरिएन्ट पाउनुहुन्न। पावर फिगरको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट 9.12 PS को पावर प्रड्युस गर्छ 7500 आरपिएममा र 10.35 एनएम को टर्क जेनेरेट गर्छ 4000 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। बट ओभरअल साइन 125 सँग कम्पेयर गर्नुभयो भने चाहिँ साइन 125 को जुन इन्जिन छ यो चाहिँ हल्का बेटर पाउनुहुन्छ के अरे सुपर स्प्लेन्डर 125 भन्दा पावर फिगरमा पनि र अपडेटिङमा पनि। पावर फिगरमा चाहिँ लगभग 10.57 PS को पावर पाउनुहुन्छ के अरे साइन 125 मा र 9.12 PS को पावर मात्र पाउनुहुन्छ सुपर स्प्लेन्डर 125 मा। त्यसैले पावर फिगर चाहिँ हल्का बेटर साइनमा पाउनुहुन्छ र टर्क चाहिँ अलमोस्ट दुइटैकै सिमिलर नै छ। 10.30 PS 30 एनएम को टर्क पाउनुहुन्छ साइन 125 मा र 10.35 एनएम को टर्क पाउनुहुन्छ सुपर स्प्लेन्डर 125 मा, जुन कि टर्क चाहिँ लगभग सिमिलर नै छ। बट पावर फिगर चाहिँ साइन 125 मा चाहिँ हल्का बेटर पाउनुहुन्छ। र यति मात्र होइन, इन्जिन चाहिँ अपडेटेड साइनमै पाउनुहुन्छ, किनभने यसमा चाहिँ BS6 FI खाले इन्जिन पाउनुहुन्छ, जुन कि सुपर स्प्लेन्डर 125 मा चाहिँ यो अप्सन पाउनुहुन्न। यसमा चाहिँ BS4 plus carburettor खाले भेरिएन्ट नै पाउनुहुन्छ, जसले गर्दाखेरि यसो ओभरअल कम्पेयर गर्दाखेरि चाहिँ इन्जिन चाहिँ हल्का अपडेटेड र बेटर चाहिँ साइन 125 मै पाउनुहुन्छ। बट यसो जुन स्मुथनेस छ, जुन रिफाइनमेन्ट छ, यसलाई चाहिँ कम्पेयर गर्नु पर्यो भने यी दुइटैमै बेस्ट पाउनुहुन्छ। यसमा चाहिँ कमी छैन, सुपर स्प्लेन्डर दुइटै नै बराबर छ स्मुथनेस र रिफाइनमेन्टको मामिलामा। सो इन्जिन चाहिँ दुइटैकै राम्रो छ, बट हल्का अपडेट हेर्नु पर्यो भने चाहिँ साइन 125 मा चाहिँ पाउनुहुन्छ। र अब यी दुइटै बाइकको बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले चाहिँ साइन 125 कै बेसिक फिचर्सहरूको कुरो गरौँ, जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन सिटको हाइट छ यो चाहिँ 791 mm को पाउनुहुन्छ, जुन कि सिटको हाइट चाहिँ राम्रो छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ 157 mm को पाउनुहुन्छ। हल्का बढी भएको भए चाहिँ राम्रो हुन्थ्यो, बट त्यस्तो खासै तलबाट ठोकिने चाहिँ डर छैन। र यसमा चाहिँ 10.5 लिटरको फ्युल ट्याङ्क लगाएको छ र फ्युल ट्याङ्क चाहिँ प्रपर मेटलमै पाउनुहुन्छ। यसमा चाहिँ कुनै पनि प्लास्टिक बिल्ड पाउनुहुन्न। र माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी जुन छ यो चाहिँ 66 केएमपीएलको माइलेज क्लेम गर्छ, बट यस बाइकबाट इन्जिन राम्रो स्मुथ र रिफाइन भएकोले गर्दाखेरि चाहिँ रियल टाइममा चाहिँ यस बाइकबाट 60 प्लसको माइलेज मजाले पाउनुहुन्छ। र यसको कभरको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 123 केजीको मात्र छ, बाइक हलुको नै छ। सो त्यसैले माइलेज पनि यस बाइकबाट चाहिँ राम्रो पाउनुहुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी चाहिँ 93 किलोमिटर पर आवरको क्लेम गर्छ, बट यो बाइकबाट चाहिँ 95 या 100 सम्म पनि जान सक्नुहुन्छ। र अब सुपर स्प्लेन्डर 125 को बेसिक फिचर्सहरूको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि 4 स्पिडकै गियरबक्स पाउनुहुन्छ र सिटको हाइट चाहिँ 785 mm को पाउनुहुन्छ। ग्राउन्ड क्लियरेन्सको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 160 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र यसमा चाहिँ ठुलो खाले 13 लिटरको प्रपर मेटलकै फ्युल ट्याङ्क लगाएको छ, जुन कि हेर्न सक्नुहुन्छ ठुलो खाले यसमा के अरे फ्युल ट्याङ्क पाउनुहुन्छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी बढीको क्लेम गर्छ, बट यस बाइकबाट पनि 60 प्लसको माइलेज मजाले पाउनुहुन्छ, किनभने यसमा पनि इन्जिन एकदमै स्मुथ र रिफाइन छ, भाइब्रेसनहरू छैन, जसले गर्दाखेरि माइलेज चाहिँ राम्रो पाउनुहुन्छ। र यो पनि लाइट वेटकै क्याटेगोरीमा आउँछ, किनभने यसको जुन कर्भ वेट छ यो पनि 123 केजीको मात्र छ, जसले गर्दाखेरि माइलेज चाहिँ राम्रो पाउनुहुन्छ यस बाइकबाट। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यसको टप स्पिड पनि सिमिलर नै छ। यसको टप स्पिड पनि 95 टु 100 सम्म जान सक्छ, जुन कि लाइट वेट छ र हलुको भएकोले गर्दाखेरि माइलेज पनि राम्रो पाउनुहुन्छ र टप स्पिड पनि राम्रो पाउनुहुन्छ। र साइन 125 सँग कम्पेयर गर्दाखेरि चाहिँ ओभरअल सबै बेसिक फिचर्सहरू चाहिँ सुपर स्प्लेन्डर 125 मा चाहिँ बेटर पाउनुहुन्छ। सिटको जुन हाइट छ त्यो चाहिँ साइन 125 भन्दा बेटर सुपर स्प्लेन्डरमा पाउनुहुन्छ। जुन ग्राउन्ड क्लियरेन्स छ त्यो पनि बेटर चाहिँ सुपर स्प्लेन्डरमा पाउनुहुन्छ। र जुन ट्याङ्क छ यो पनि ठुलो खाले सुपर स्प्लेन्डर 125 मै पाउनुहुन्छ। सो ओभरअल यसो बेसिक फिचर्सहरू हेर्नु पर्दाखेरि चाहिँ बेटर सबै फिचर्सहरू सुपर स्प्लेन्डर 125 मै पाउनुहुन्छ। र अब दुईटै बाइकको प्राइसको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, सबभन्दा पहिले चाहिँ हिरोको सुपर स्प्लेन्डर 125 को प्राइसको कुरो गरौँ, जुन कि यसको प्राइस अहिले चाहिँ हल्का इन्क्रिज भएको छ। आजको रेटमा यसको प्राइस चाहिँ 2,49,900 जति रहेको छ, जुन कि यसमा चाहिँ सिंगल एउटा भेरिएन्ट मात्र पाउनुहुन्छ, 2,50,000 नै भन्नु पर्यो। र त्यही साइन 125 को कुरो गर्नु पर्दाखेरि चाहिँ त्यसमा चाहिँ दुईटा भेरिएन्टहरू पाउनुहुन्छ, BS6 र BS4। जुन BS4 छ त्यसको प्राइस चाहिँ आजको डेटमा 2,57,900 जति पर्छ र जुन BS6 छ त्यसको प्राइस चाहिँ लगभग 2,67,900 जति पर्छ, जुन कि सुपर स्प्लेन्डर 125 भन्दा चाहिँ लगभग 18,000 जति महँगो छ। सो यो थियो यी दुईटै बाइकको डिटेल्स कम्पेरिजन। यी दुईटै बाइकको प्राइस कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस् र यी दुईटै बाइकको फिचर्सहरू कस्तो लाग्यो प्लिज तल आफ्नो राय चाहिँ कमेन्ट सेक्सनमा राख्नुहोस् होला। र मेरो ओपिनियनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ 2,50,000 जति बजेट छ भने आँखा चिम्लेर सुपर स्प्लेन्डर 125 लिन सक्नुहुन्छ, किनभने यसमा चाहिँ राम्रो इन्जिन पाउनुहुन्छ, माइलेज राम्रो पाउनुहुन्छ, लुक्स र डिजाइन राम्रो छ र सबभन्दा इम्पोर्टेन्ट कम्फर्टेबल राइडिङ एक्सपिरियन्स पाउनुहुन्छ। यो बाइक चाहिँ एकदमै धेरै आरामदायक छ, घन्टौसम्म कुदाउँदाखेरि पनि यसमा चाहिँ त्यस्तो थकानहरू फिल हुँदैन। त्यसैले 2,50,000मा चाहिँ भ्यालु फर मनी बाइक हेर्दै हुन्छ भने सुपर स्प्लेन्डर 125 लिन सक्नुहुन्छ। र त्यही BS6 FI खाले बाइक चढ्ने रहर छ भने 18,000 एक्स्ट्रा पे गरेर साइन 125 पनि लिन सक्नुहुन्छ, जुन कि यो बाइक पनि भ्यालु फर मनी छ। बट BS6 FI इन्जिनहरू भएकोले गर्दाखेरि सुपर स्प्लेन्डर 125 भन्दा चाहिँ हल्का महँगो छ। सो 18,000 पे गरेर तपाईँ BS6 FI खाले भेरिएन्ट पनि लिन सक्नुहुन्छ। सो यी दुईटै बाइक नै आफ्नो सेगमेन्टमा राम्रो छ, यी दुईटै बाइक नै भ्यालु फर मनी छ। बट तपाईँलाई राम्रो कुन बाइक लागिरहेछ र आफ्नो बजेट अनुसारले यी दुईटै बाइक मध्ये कुनै पनि एउटा बाइक लिन सक्नुहुन्छ। ओभरअल यसो हेर्नु पर्दाखेरि दुईटै बाइक नै राम्रो छ। यो थियो मेरो ओपिनियन। यो दुईटै बाइक प्रति तपाईँको ओपिनियन के हो प्लिज तल कमेन्ट गर्नुहोस् र यी दुईटै बाइक मध्ये हजुरको फेभरेट बाइक कुन हो र अहिले करेन्ट टाइममा तपाईँहरू कुन ब्रान्डको बाइक चलाइरहनु भएको छ, कति सिसीको बाइक चलाइरहनु भएको छ र तपाईँहरूको बाइकले चाहिँ माइलेज कति दिइरहेछ, यो सबै कुरा प्लिज तल कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्नुहोस् होला। म सबैको कमेन्ट नै हेर्नेछु र सबैलाई नै रिप्लाई गर्नेछु। हस् त आजलाई यति नै। बाइक कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्नुहोस् र यो भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि बाइक लन्च हुन बित्तिकै त्यो बाइकको डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।